Hello everyone, Lama Vlog family, welcome back to my new vlog. I hope तपाईँहरूजना सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। हामी पनि एकदमै ठिकै छौँ। आज चाहिँ यो के को जात्रा रे, औँसी हो कि पूर्णे के को जात्रा रे आज? त्यो जात्रामा चाहिँ हामी जान लागेको छु होइन। यता साथी चाहिँ मेरो भान्जा छ, स्वागत छ भान्जा तिमीलाई। के भन्नु छ कि?
बजारकोमा बजार जानेकोमा लु लु
के भन्नु छ कि तिमीलाई?
भन्ने एउटा
उताबाट थर्काउँदैछ, छिटो आउनु रे घरमा, राति राति नहिँड्नु रे। ठिकै छ, अब जात्रा हो, अब हिँड्दाखेरि के हुन्छ होइन। खोइ के भयो? अनि हामी चाहिँ अहिले यहाँ जानको लागि रेडी गर्दैछु। यो समाउँदा म बाइक निकाल्छु, बिस्तारै जाँदैछु, हेर्दै गर्नु होला होइन। जात्रा जाँदैछु।
हेर्दै गर्नु होला होइन। हामी जाँदैछु, जाँदै जाँदैछु।
यो चाहिँ किन बोकेको भन्नु होला होइन। यो चाहिँ किन भन्दाखेरि जात्रामा बाइकहरू धेरै चोरी हुन्छ नि त, अनि यो चाहिँ टक्क डिस्कमा यो लाएर राख्ने, चाबी पनि यहाँ झुन्ड्याएर ल्याएको छु। अनि यसरी लगाएपछि अब जात्रामा जता भुलले पनि होइन बाइक हराउँदैन नि त, त्यसको लागि सेफ्टीको लागि आफ्नो बाइक चोर्नबाट बचाउनको लागि यो बोकेको छु होइन। अनि अब बाटो त अँध्यारो चाहिँ केही देखिँदैन। म अब उता
जात्रा पुगेपछि
दुई ठाउँमा जात्रा छ अरे, अब कुन चाहिँमा अहिले माहौल राम्रो छ त्यतातिर गएर देखाउँछु, हेर्दै गर्नु होला है त गाइज। बाइक यतापट्टि ल्याएको छु किनकि घरमा सानो छोरी सुतिरहेको छ, अनि स्टार्ट गर्दाखेरि उसलाई चाहिँ डिस्टर्ब हुन्छ भनेर होइन। यता मेरो भान्जा पनि रेडी भइसक्यो, हामी चाहिँ अब जान लाग्यो। बाइक यता ल्याइसक्यो, अब बिस्तारै जानुपर्छ होइन। गाडीहरू यसरी आइरहेछ। अनि रातिको बेला होइन एकदम होसियार गरेर जानुपर्छ होइन, त्यही भएर होसियार भएरै जानेछु। र हामी यो अहिले के अरे यो गुर्जीको जात्रा भन्ने ठाउँमा आइपुगेको छ। यहाँको माहौल यस्तो रहेछ होइन। यसरी गाडीहरू पुरै यसरी ट्र्याक्टरहरूदेखि लिएर होइन सबै कुराहरू यहाँ यसरी रोड छेउछेउमा राखेर चाहिँ यहाँ यसरी जात्रा लागिसकेको रहेछ। अनि हामी पनि अहिले आइसकेको छौँ यहाँनिर। अब एकछिन हेरौँ, जहाँनिर राम्रो हुन्छ त्यहाँ हेर्ने हो होइन। यस्तो छ माहौल यहाँको। अब उतै पुगेर हेरौँ न त होइन। खोइ त यार राम्रोसँग देख्दैन त यहाँ। यसरी मान्छेहरू रहेछ यहाँनिर। ए उखुहरू खोइ राम्रै देख्दैन त यार। यहाँनिर यसरी सामानहरू बदामहरू बेच्न राखेको रहेछ, यसरी बेच्न राखेको छ होइन। बजार यसरी लागेको छ, यतातिर तिर हान्ने रहेछ होइन। के हो बत्ती त मारो क्या, खोइ कता गयो? हो बनाइदिनु न हामीलाई 50को। चट्ट पिरो परेको है। बजारमा आएपछि होइन अब पैसाको सदुपयोग त गर्नु पऱ्यो होइन। अब यहाँ हामीले चाहिँ चटपटे अर्डर दिएको छौँ यहाँ आन्टीकोमा। अब चटपटे खानु पऱ्यो होइन त। बजारमा आएपछि चटपटे त खानु पऱ्यो। पहिला यसो होइन मुखलाई पिरो अमिलो पारो, त्यसपछि बुर्जा खेल्नेतिर जाउँ होइन। यहाँनिर चटपटे बनाउँदै हुनुहुन्छ, मान्छेहरू पनि टन्न छ होइन त। ए लोद छ मान्छे। अनि यसरी बुर्जाहरू खेलिरहेछ होइन। अब चटपटे सटपटे खाएर जानुपर्छ।
मेरो चेन देख्यो।
हेर्नु होला है त। यहाँ चटपटेको आइटमहरू छ होइन। यहाँनिर यो केराउ हो क्यारे, अनि यो दालमोट, यता पनि केराउ छ, यो बदाम। यहाँनिर चटपटे रेडी भइसक्यो, अब खान लाग्यो हामी। यो मान्छेले चटपटे चाहिँ भातको सट्टा खाँदैछ यसरी, भात नखाएर आयो अरे जात्रा होइन। अनि मैले चाहिँ धेरै खान सकेन क्या, अलिकति अमिलो ठिकै छ, भात खाएर आएको मैले, तैपनि यसो मुख जुठो गरेँ भने चाहिँ।
चटपटे खाइसकेपछि हाम्रो पानीपुरीमा प्रवेश भएको छ। यसरी खाँदैछ यो भान्जाले। यता मेरो भाइ पनि बजारमा भेटेको, भाइ पनि यहाँ पानीपुरी खाँदैछ होइन। उतापट्टि पुरी छ, हातमा झोल छ, अनि खाइरहेछ यसरी। ल ल एउटा खा, एउटा के एमचोरी पानी हालौँ त, खानु पऱ्यो एउटा कस्तो हुँदो रहेछ होइन। काम गर्नलाई चाहिँ मेरो त बुढी घरमा बिरामी भयो कि, फेरि यो चाहिँ के त्यही भएर काम पनि गरेन भयो, पैसा पनि पाएन। त्यो त 10 रुपियाँ खेलेर म त मुखै अमिलो भइसक्यो यार। यहाँनिर हाम्रो बुर्जा चलिरहेछ, यो बुढाले हल्लाएको। यतातिर एकजना दुईजना तिनजना पीडित छ यहाँनिर, धेरै होइन। यो बुढो 6500 हो। तिमीले कति फाल्यो? यो यसले 5-7 हजार कति फाल्यो? सबै पीडित छ यहाँनिर। यहाँनिर काका थापेछ केटाहरूले, पीडित बनाइसक्यो यो बुढाले। ल उठाउनु उठाउनु, ल ल ल उठायो उठायो।
एकछिन एकछिन साटौँ। एउटा उतै राख्दैन बुर्जा। झन्डी बुर्जामा र
चिरी टेपर झन्डीमा हाल्ने बेला चिरी पर्यो। यो बुढोले विध्वंसै पार्यो यहाँ, सबैलाई बेरोजगार बनायो। अब
त्यहाँ 50को 200 रुपियाँ दिनु। टेपर।
150 हुन्छ नि।
ए 200 रुपियाँ आएन, 200 भएन।
कहाँ पढ्यो भाइ? चिरी टेपर। ल
दुईटा।
पानी एउटा मात्रै। जात्रा अहिले यस्तो भएको छ होइन, रातिको 10:30 11 भएको छ। यसरी लागिरहेछ जात्रा होइन। यतातिर सबै सुकुटी के के हो यो, यतातिर सब बुर्जै बुर्जा छ। हामी चाहिँ बुर्जामा पैसा फालेर अब घर जान लाग्यो हो कि होइन? तिमीसँग पैसा छ? सबै सक्यो? ल ठिक छ, त्यसो भए पैसा छैन गोजीमा। साथीहरू पनि कता कता देखाएको थियो, अब घर जाने बेला सब कता कता यहाँनिर बुर्जा खेलिरहेछ यसरी। यहाँनिर जाउँ माथि, सबैतिर यसरी बुर्जा खेलिरहेछ।
ए ल भ्लगमा सब्सक्राइब गरिदिनु होला, मनराज घिसिङको भ्लग च्यानललाई सब्सक्राइब गरिदिनु होला है सबैजनाले।
ओहो ल ल ल, सबै बुर्जै बुर्जा छ यसरी। सब बुर्जा जति भयो नि सबै प्याक छ, तर यहाँ चाहिँ छैन है। यसरी बुर्जा खेलिरहेछ यतातिर, रमाइलो डान्स बार जतिकै छ यतातिर। यतातिर कस्मेटिक सामानहरू पनि रहेछ। अब पैसा सैसा हार्यो होइन, अब घरमा 100 रुपियाँको के अरे चटपटे बनाएर लानु पर्यो। यहाँनिर बनाउनलाई अर्डर दिएको छु। धन्यवाद। भगवानको कृपाले म चाहिँ घरसम्म सकुशल आइपुग्न सफल भएको छु।
अब यहाँनिर बाइकलाई चाहिँ अब घर आइसकेपछि बन्द गरिराख्नु पऱ्यो होइन। पैसा जति सबै बुर्जामा फाल्यो, अब बाइक साइक बन्द गरिराखेर सुत्ने हो होइन। अनि अब रोड छेउमा घर छ। के हो यहाँ बत्ती बाल्न आउँदा एकचोटि साथीहरू घर जान लाख दुईजना, एकछिन यहाँ बत्ती बाल्न आउनु, यहाँ लग लाउँछु कि म। ए जाउ जाउ तिमीहरू चाहिँ, मेरो बुढी आएछ उठेर, जाउ जाउ जाउ, तिमीहरू काम छैन जाउ। लु यहाँ भगवान्को कृपाले म घरसम्म आएको छु। यता बाल अनि बाइकलाई अब लक सक लगाएर राख्नु पऱ्यो। बुढी पनि मलाई कुरेर बस्यो क्या अरे। अब पैसा चाहिँ सबै बुर्जामा हार्यो है। अनि 100 रुपियाँ बाँकी, 100 रुपियाँ चाहिँ अगाडि नै कि बुढीलाई यसो फकाउनलाई चटपटे किनेर राखेको थियो, त्यो ल्याएको छ। अब बुढी चाहिँ त्यो खान्छ, मैले चाहिँ अब बुर्जामा पैसा फाल्यो। यो जुत्ता भित्र राख त, मान्छेले चोर्छ। राख राख, चटपटे खान उठेर हेलमेट पनि भित्र राख। अब खुट्टा धुनु पऱ्यो। अनि खोइ अब ल्याएपछि राति पनि खान्छ अरे। ठ्याक्कै 11 बज्या रहेछ। अब यहाँनिर यसरी खुट्टा धुने अनि सुत्ने। पैसा सबै बुर्जामा हार्यो। अब यो खाएर चित्त बुझाउनु पर्छ, त्यसको लागि गो है, नो कम्प्रोमाइज। आएको छैन चटपटे भनेपछि राति यसरी रातको 11 बजे खै आएको छुनु पर्यो भयो। रातको 11 बजीसम्म रुलेर बसिरहेको रहेछ, ठिकै छ होइन। अब ल बुढी चाहिँ चटपटे खान लाग्छ। खाउ खाउ, फ्लक हो कि फ्लक मुला। बत्ती बाल्यो भने छोरी उठ्छ, यतिकै बत्ती नबालिकन खाऊ। अब चट्ट लाएर सुतिन्छ होइन। जात्रा यस्तै भइयो। बुर्जामा पैसा हारेको कारणले दुईवटा जात्रामा एउटा साथीले भेट्न बोलाएको थियो, सँगै पढ्ने साथीहरूले। पैसा नभएको कारणले अब पैसा बुर्जामा हारेपछि जानु पाइएन। बिजोक रमाइलो पाऱ्यो मलाई आजको जात्राले। ठिकै छ, यहाँसम्म हेर्नुभयो त्यसको लागि thank you so much. Video मन पऱ्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।